मंगलबार काठमाडौँमा आयोजित सहकारीको समसामयिक अडचन र निकास विषयक प्रदेश स्तरीय गोष्ठीमा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सहकारी क्षेत्रमा काम गर्ने क्रममा सरोकारवाला निकायहरू ऐनको कार्यान्वयन गरेर अगाडि नबढेकै कारण सहकारी क्षेत्रमा समस्या देखा परेको बताउनुभयो। उहाँले सहकारी क्षेत्रमा कसरी जाने र ऐनको कार्यान्वयन गरेर अगाडि बढ्ने कुरामा को कति प्रतिबद्ध छौँ भनेर प्रश्न समेत गर्नुभयो। उहाँले विगतमा भएका र देखिएका कमी कमजोरीलाई अब दोहोरिन नदिने गरी जानको लागि ऐन र काम गर्ने विधिहरू समयानुकूल बनाउनु पर्ने कुरामा जोड दिनुभयो।
2074मा आयो। त्यो ऐन अन्तर्गत रहेर काम गर्ने सन्दर्भमा हामीले त्यो ऐनको भित्र रहेर सहकारीको उद्देश्य अनुरूप रहेर काम गरेको भए यो समस्या आउँदैन थियो। कहीँ न कहीँबाट त उल्लङ्घन भयो नि, त्यही उल्लङ्घनको कारणले, त्यही विधि नाघिएको कारणले अहिले यो समस्याहरू देखा पर्यो। त्यसकारण मैले फेरि पुनः भने, पहिलो कुरो भनेको हाम्रो जिम्मेवारी के हो, हाम्रो सहकारीको उद्देश्य के हो, त्यस अन्तर्गत हामी जाने कुराहरूमा कति प्रतिबद्ध छौँ।
उहाँले बजारमा सहकारीसँग जोडिएका वित्तीय संस्थाहरू ठिक होइनन् भन्ने विश्लेषण बजारमा भइरहेको उल्लेख गर्दै उक्त भाष्यलाई गलत साबित गर्न सबै जिम्मेवार भएर लाग्न जरुरी रहेको बताउनुभयो।